फेरि अर्को
र फेरि यहाँ देख्न सक्नुहुन्छ अर्को एकजना जेनजी फेरि पनि
बहिनीलाई पनि यसरी गाडीमा हालेको देखिन्छ दृश्यमा।
महिला महिला काने महिलाले
यसरी यहाँ जेनजीको माग पुरा नभएको भन्दा यहाँ माइतीघर मण्डलामा आएका सबैजनालाई चाहिँ यहाँ पक्राउ गर्दै गाडीमा हालिरहेको देखिन्छ।
25 दिन भित्र
यिनीहरूले हतियार गर्ने सरकारलाई समात्न सकेको छैन, त्यसको लागि आवाज उठाउनेलाई उठाएर लिएर हिँडेको छ। हामी अशक्त छौँ, त्यही भएर हामीलाई समातेर लिएर गएको, यति मात्रै बुझिराख्नुहोस्।
25 दिनभित्र नेपाल सरकार ढल्नेछ, 25 दिनभित्र। न यो चुनाव हुन्छ न यिनीहरू सपनाको जुन सपना छ नि, सपनाको धन कहिले पनि आफ्नो हुँदैन, याद गर्नुहोस्।
व्यक्तिलाई पनि प्रहरीले यहाँ किन यसरी जेनजी आन्दोलनमा उहाँहरूको सडकमा स्वतन्त्र रूपमा यसरी माग राख्दै गर्दाखेरि उहाँहरूलाई यसरी अमानवीय तरिकाले उहाँहरूलाई यसरी धरपकड गर्दै बल प्रयोग गर्दै नेपाल प्रहरीले लगिरहेको छ। के उहाँहरूले उठाएको माग देश र जनताको लागि थिएन र? यसरी यहाँ जति पनि जेनजी आन्दोलनमा यहाँ सडकमा आइपुगेको छ उहाँहरूलाई उठाउँदै लगिएको देखिन्छ दृश्यमा। अहिले जहाँ घाइतेलाई पनि उठाएर लगिसकेको छ भने अन्यहरू सबै यहाँ उपस्थित एउटा महिलालाई उहाँहरूले पनि यसरी उठाएर ल्याइसकेको छ
दमन गरिरहेको अवस्था छ।
देखिन्छ। देश र जनताको लागि आफ्नो आवाजहरू बुलन्द गर्दै सडकमा यसरी जेनजी आन्दोलनमा जेनजीका मागहरू पुरा नभएको भन्दै यहाँ माइतीघर मण्डलामा आज आइपुग्दाखेरि फेरि नेपाल प्रहरीले यसरी सबैजनालाई टिप्दै गाडीमा हाल्दै लगेको दृश्य प्रत्यक्ष देख्न सकिन्छ तपाईँले।
के दमन प्रहरीको?
आज यहाँ जेनजीहरूको माग पुरा नभएको भन्दै जेनजीको माग पुरा हुनुपर्छ भन्दै यहाँ सुशीला सरकारलाई खबरदारी गर्न यहाँ माइतीघर मण्डलामा आइपुगेको थियो। यसरी माइती मण्डलामा आइपुगेको जेनजीका अगुवाहरू र जेनजीका समर्थकहरू सबैलाई एक एक गरेर गाडीमा हाल्दै लगिएको छ। अब बाँकी यहाँ सम्भवतः लाग्छ घाइतेहरू मात्रै बाँकी छ। हेर्नु यहाँ महिलामाथि यसरी हातपात गरिएको प्रत्यक्ष दृश्यमा देखिन्छ। उहाँहरू शान्तिपूर्ण रूपमा यहाँ आइपुगेको महिलाहरूमाथिमा यसरी हातपात गर्दै यसरी गाडीमा लगेको देखिन्छ प्रत्यक्ष। यहाँ जति पनि आएको छ आज सबैजनालाई यसरी जेनजीको यहाँ एकजना उहाँ पनि घाइते हुनुहुन्थ्यो, उहाँ घाइतेलाई पनि यसरी लचार पचार गर्दै लगेको दृश्य देखिन्छ भने अन्य बाँकी रहेकोलाई पनि उहाँहरूले सम्भवतः नियन्त्रणमै लिने भन्ने कोसिस गरिरहेको नेपाल प्रहरीको हुन्छ। गाडीमा हालेर अहिले यहाँ भएको प्रायः जसो जेनजी आन्दोलनमा भदौ 23 गते घाइते भएका घाइतेहरू मात्रै देखिन्छ हामीले। यहाँ एकजना यहाँ घाइते हुनुहुन्छ, उहाँको खुट्टामा पनि स्टिल हालिएको छ। हामीले प्रत्यक्ष उहाँसँग कुरा गर्दाखेरि र सिडिओ कार्यालयमा पनि हामीले जेनजी घाइतेको वर्गीकरणमा पनि देखेको थियो। उहाँलाई पनि यसरी यहाँ नियन्त्रणमा लिने कोसिस भइरहेको छ। यहाँ प्रत्यक्ष देखिन्छ हामीले उहाँ पनि पूर्ण रूपमा खुट्टामा स्टिल हालेको छ। उहाँ एकदम अशक्त हुनुहुन्थ्यो, उहाँलाई पनि यसरी दृश्यमै देखिन्छ। यहाँ मिराज ढुङ्गाना पनि देखिन्छ। मिराज ढुङ्गानाकै छेउमा उहाँ जेनजीका
प्रहरीले यतिखेर घाइतेहरूमाथि
उहाँ घाइते
मिराज ढुङ्गानालाई पक्राउ गर्न प्रहरी तैनात भइरहेको अवस्थामा छ। तैपनि
सम्भवतः आज मिराज ढुङ्गानालाई नै नियन्त्रणमा लिने भन्ने नेपाल प्रहरीको कोसिस भइरहेको हामीले प्रत्यक्ष देखिन्छ। केही बेर अगाडि पनि मिराजलाई यहाँ नियन्त्रणमा लिन लागिसकेको थियो र अहिले पनि यहाँ मिराज छेउमा आइपुगेको छ। यहाँ मिराज ढुङ्गाना
यही हो।
जेनजीका अगुवाहरू अन्यले भने नेपाल प्रहरीले नियन्त्रणमा लिएको छ। एकजना भाइ पछाडि त्यहाँ मिराजको पछाडि भाइ खुट्टामा स्टिल हालेको एउटा सख्त घाइते हुनुहुन्छ, उहाँलाई पनि नेपाल प्रहरीले आज लचारपचार गरिएको छ। उहाँलाई जुन घाइतेलाई गर्नुपर्ने व्यवहार त्यहाँ भिड भए पनि नेपाल प्रहरीलाई
सुशीला सरकार, भ्रष्टाचारीको सरकार, अपराधीको सरकार, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर,
भाइलाई चाहिँ गाह्रो भयो होला नि, खुट्टामा कति असर छ उहाँलाई। उहाँलाई जोगाउनु
सोह्रसौ परिसरमा
जेनजी आन्दोलनको भदौ 23 गते खुट्टामा गोली लागेर खुट्टामा स्टिल हालेको एउटा घाइतेलाई पनि यहाँ यस्तो स्थिति छ। उहाँहरूलाई भित्र अपमान हुँदैन। उहाँहरूको अधिकारको लागि उहाँहरूले आवाज उठाउँदै गर्दा देशको जनताको लागि उहाँमाथि किन यसरी नेपाल प्रहरीले दमन गर्न
मेरो कुरा त
अहिले यहाँ नेपाल प्रहरी भने बाक्लो स्थिति छ। नेपाल प्रहरीले यहाँ आज जति पनि जेनजी आन्दोलनको मागहरू पुरा नभएको कारणले यहाँ सडकमा आएकाहरूलाई जसरी यिनी बल प्रयोग गरेर भने नियन्त्रणमा लगेर जाने एउटा यहाँ स्थिति देखिन्छ नेपाल प्रहरीको यहाँको उपस्थितिले।
हुनुहुन्छ। यो अनावश्यक रूपमा तपाईँहरू भिडभाड गरेर यहाँ माथि बसिरहनु भएको छ भने कृपया गइदिनु होला। सबैजनालाई हामीले अनुरोध गरिरहेछौँ, यहाँ बसेर अनावश्यक रूपमा चाहिँ भिडभाड नगरिदिनु होला। सबैजनालाई फेरि पनि हामीले अनुरोध गरेका छौँ, यो अनावश्यक रूपमा रमिते भएर भिडभाड गरेर बसिरहनु भएको छ भने बिना काममा यहाँ नबसिदिनु होला। सबैजना आफ्नो स्थानतिर गइदिनु होला। धन्यवाद।
यो अगाडि डिलमा बस्नुहुन्छ तपाईँहरू प्लिज यो डिलमा नबसिनु, पछाडि सडक छ त्यहाँ, फेरि तल झरेर अर्को दुर्घटना हुनसक्छ। यहाँहरू प्लिज त्यो डिलमा नबसिनु। यो अगाडि डिलमा जो जो बस्नु भएको छ, यो ग्रिन जोन, ग्रिन लाइट जोन हो, त्यो